च्यानलको प्रस्तुतिमा हेर्दा हेर्दै कार्यक्रममा आज हामी भक्तपुर जिल्ला अवस्थित चाँगुनारायण मन्दिरको पाङ्गरमा छौँ। दर्शकबिनहरू, हामी यहाँ किन आयो भन्ने कुरा तपाईहरूलाई जानकारी नै होला, सायद हाम्रो हेडलाइन हेरेर। प्रदेश नम्बर 3 भक्तपुर जिल्ला क्षेत्र नम्बर 1 कमा आगामी मंसिर 14 गते हुन गइरहेको उपनिर्वाचनको रोनक भने जिल्लाभरि नै छाइरहेको छ। नेपाली कांग्रेस भक्तपुरका नेता एवं क्षेत्र नम्बर 1 का पूर्व क्षेत्रीय सभापति, सामाजिक अभियन्ता र विकास प्रेमी श्री कृष्णलाल भँडेललाई नेपाली कांग्रेसबाट उपनिर्वाचनको लागि उम्मेद्वार घोषणा गरिएको छ र आजको हाम्रो यो हेर्दा हेर्दै कार्यक्रमको दोस्रो श्रृङ्खलामा उहाँलाई हामीले रूपमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई हेर्दा हेर्दै कार्यक्रमको दोस्रो श्रृङ्खलामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? चुनाव कतिको लागिरहेको छ दाइ?
बिस्तारै अघि बढ्दैछ।
कतिको बिस्तारै भन्नाले
बिस्तारै भन्नाले अब सबै दाजुभाइ साथीभाइहरूसँग भेट्ने काम जारी रहेको छ।
राम्रैसँग चलिरहेछ।
एकदम साथीहरू पनि राम्रैसँग लागिरहनु भएको छ, चल्दैछ।
गते चाहिँ उपनिर्वाचन हुँदैछ क्षेत्र नम्बर 1 कमा र रोनक भने अहिले एकदमै व्यापक रूपमा चाहिँ रोनक तातिरहेको छ। यो चिसो मौसममा एकदम तातिरहेको छ। यसमा अनुभव कस्तो भइरहेछ?
यसमा मलाई हाम्रा साथीहरूको लगनशीलता, क्रियाशीलता र सबै साथीहरू जनताको चाहिँ नि यसो चाहिँ नि माया ममता देखेर मलाई एकदम खुसी लागिरहेको छ।
ज्यादै खुसी लागिरहेको?
एकदम खुसी छु, म हर्षित छु।
अहिले राजनीतिको माहौल तातिरहेको हुँदाखेरि हामीलाई तपाईँसँग केही कुराहरू सोध्न मन लागेको छ, हामीले सोध्न त सकिन्छ नि?
एकदम सक्नुहुन्छ।
निर्वाचनको प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ? के हजुर घर दैलो नै पुगेर मत माग्दै हुनुहुन्छ त?
मलाई 20 गते केन्द्रले नेपाली कांग्रेसको उम्मेदवारको रूपमा मलाई निर्णय गरेर टिकट प्राप्त गरेँ। 21 गते मनोनयन दर्ताको क्रममा हामीले छोटो समयमा पनि उत्साहजनक हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मेरा पार्टीका साथीहरू र शुभचिन्तक मित्रहरूको एकदम उत्साहजनक उपस्थिति रहेको थियो र हाम्रो एउटा निर्णय छ, हामी सकेसम्म प्रत्येक मतदाताको घरमा जाने प्रयास गर्छौँ र मलाई विश्वास छ, म साथीभाइहरूको सबैको लगनशीलता, क्रियाशीलताले म घर दैलोसम्म सबैको घर घरमा पुग्ने मैले अभियान लिएको छु। त्यो म के हुन्छ अब चाहिँ म घर दैलोमा जाने प्रयास गरेको छु, सकेसम्म म घर घरमा जाने मेरो अभियान छ।
प्रदेश निर्वाचन क्षेत्र विकास सम्बन्धी हजुरको विशेष योजना के छ, के रहेको छ, बताइदिनुहोस् न।
मेरो योजना भनेको म हिजो पनि सबैलाई थाहा छ, म विकासमै प्रतिबद्धता भएर अगाडि बढेको मान्छे। म खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोमा पहिलेदेखि नै म विकास गर्नुपर्छ भनेर म अगाडि बढेको थिएँ र त्यसै सन्दर्भमा मलाई आज पनि मेरो भोलिको एजेन्डा पनि मेरो त्यही जनताले जे अनुभूति गरेको छ, जनताले जे किसिमको अहिले माग गरेको छ र त्यो जनताको लाई चाहिँ सोधेर वडा वडा पुगेर प्राथमिकताका साथ अगाडि विकास निर्माण अगाडि बढाउनु मेरो लक्ष्य रहेको छ।
प्रमुख प्रतिपक्ष दलबाट यस उपनिर्वाचनमा उम्मेद्वार हुनुभएको छ। हजुर अन्य दलका उम्मेद्वार र अन्य के कुरामा फरक हुनुहुन्छ?
म तपाईँको चाहिँ नि फरक यस मानेमा छु। म यही भक्तपुर जिल्ला चाँगु नारायणमा जन्मेँ, यही चाँगु नारायणमै हुर्केँ र यही क्षेत्रको जनतासँग घुलमिल गरेर अगाडि बढेँ र फरक यस मानेमा छ, म सधैँ जनताको घर दैलोमा पुगेर जनताको दुःख सुखमा म हिँडिरहेको व्यक्ति भएको हुनाले मलाई आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मलाई एउटा सेवक बन्ने सुवर्ण अवसर दिनुहुनेछ भन्ने मलाई यो विश्वास लागेको छ।
के का लागि र किन तपाईँलाई हामीले मतदान गर्ने? निर्वाचन भएपछि जनताका चाहना र आवश्यकतालाई कसरी पुरा गर्ने बाचा गर्नुभएको छ?
मैले सुरुमा पनि भने मेरो बाचा भनेको जनताले मेरो तन मन धन बल विवेक र भ्याएसम्म सबै आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू र बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर म यो विकास निर्माणमा अगाडि बढ्ने मेरो लक्ष्य। भ्रष्टाचारको विरुद्धमा मैले ज्वलन्त आवाज उठाउँदै आएको मान्छे हुँ। म यही कुरालाई फेरि पनि पुनः पनि म यो कुरालाई आफ्नो जीवनमा एक थोपा रगत रहेसम्म हत्या, हिंसा र बलात्कार, म अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा म सदैव रहनेछु।
हजुरले यस निर्वाचनको नतिजा आफ्नो पक्षमा के के हुन्?
मैले अघि पनि त यहाँलाई निवेदन गरेँ, मेरो आधार भनेको मेरो आदरणीय मतदाता दाजुभाइ दिदीबहिनी हो। मैले हिजो पनि उहाँहरूको दुःख सुखमा सदैव म लागि परेको छु र उहाँहरूको दुःख सुखमा लागेको कारणले गर्दाखेरि र हिजो पनि मैले विकास निर्माणमा लागेको कारणले गर्दाखेरि आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले मलाई मत दिएर चाहिँ अगाडि बढाउने विश्वासका साथ अगाडि बढिरहेको छु।
साँच्चै सर्वसाधारण जनताले हजुरलाई चिन्न र भेट्न र बोल्न सकिन्छ त यदि तपाईँ निर्वाचित भएर हिँडिसके पछाडिको?
अब म निर्वाचित भएर गइसकेपछि म आदरणीय सबै दाजुभाइ दिदीबहिनीहरूलाई म सादर नमन गर्छु कि कमसे कतै म एउटा निर्वाचन प्रक्रिया अघि बढ्दा तपाईँहरूको नम्बर नहोला, तपाईँले चिन्न नसक्ला, म फलाना बोलेको भनेर एउटा चाहिँ मलाई चित परिचित गरेमा उहाँहरूलाई सदैव मेरो जीवनमा उहाँहरूकै सेवा गर्ने मेरो चाहना हो।
कि?
सबैभन्दा पहिला त म यस प्रदेशमा रहेका आदरणीय मतदाता र शुभचिन्तक मित्रहरूलाई मलाई मत दिएर विजय गराइदिनु होला भन्ने म निवेदन गर्दछु र यो देश र विदेशमा रहेका आदरणीय नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो ठाउँबाट मत सहयोग गरेर मलाई विजय गराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छ र मेरो यही पनि अपिल पनि हो।
हवस् त, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, तपाईहरुले फुटेज हेरिसक्नुभयो होला। हेर्दा हेर्दैको दोस्रो श्रृङ्खलामा मसँग हुनुहुन्थ्यो कृष्णलाल भँडेल। मंसिर 14 गते उपनिर्वाचन हुँदैछ र त्यही सन्दर्भमा नेपाली कांग्रेसको प्रतिनिधित्व गरिरहनु भएका कृष्णलाल भँडेलसँग हामीले तिता मिठा कुराहरू गरिसकेका छौँ। तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त।